A different voice of Nepal, फरक सन्देश.com।
राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा यो चियापान शुभकामना आदान प्रदान कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई म स्वागत गर्दै, अब यो धेरै लामो कार्यक्रम नहोस् त्यस कारणले म शुभकामना राखिदिनु हुन वडा नम्बर 2 का अध्यक्ष श्री रामबहादुर केसीज्यूलाई अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद उद्घोषक मित्रलाई। आजको यस कार्यक्रममा उपस्थित रहनुभएका विशेष अतिथिज्यू लगायत यो ड्यासमा सम्पूर्ण उपस्थित युवावर्गहरूको जमात देखेको छु, खुसी लाग्यो। यो शुभकामना आदान प्रदान कार्यक्रमको नाममा तपाईँ हामी यसरी भेटघाट हुँदाखेरि सधैँ म हर्षित हुन्छु। महालक्ष्मी नगरपालिका वडा नम्बर 4 को हैसियतले र वडा नम्बर 4 को सम्पूर्ण पदाधिकारी र म व्यक्तिगत रूपमा वडा अध्यक्षको हैसियतले पनि यहाँहरूप्रति हार्दिक आभार छु, शुभकामना भन्न चाहन्छु। यो 78 सालमा जुन जुन 77 सालमा कमी कमजोरी भए ती सबलाई सुधारेर जाने एउटा क्षमता प्रदान होस्। हामी सबै एकअर्कामा परिचित हुने मौका यसरी मिलेको छ। वास्तवमा यो 40जना युवाहरूको शक्ति भनेको आज 2 घन्टा यहाँ दिँदाखेरि 4 गुणा 8, 80 घन्टा, 8 घन्टा त त्यतिकै गयो। हामीले यो चाहिँ शक्ति एउटा सुधारको काममा लाग्नुपर्छ र यो सद्बुद्धि सबैलाई आओस्, हामीलाई पनि त्यही खालको सद्बुद्धि आओस्। हामी जनप्रतिनिधिको हकमा केही कमी कमजोरी 77 सालमा गरेका छौँ भने पनि 78 सालमा त्यसलाई नदोहोऱ्याउने गरी यहाँहरू बिचमा शुभकामना आदान प्रदानमा म सहभागी भएको छु र यहाँहरूको यो आउने दिनहरू उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा शब्द यहीँ टुङ्ग्याउँछु। हस्, अभिवादन।
यसै गरी यसै क्षेत्रमा जन्मिएर एउटा प्रहरीको एउटा शान्ति सुरक्षाको क्षेत्रमा अग्रणी भूमिका लिएर एउटा त्यस क्षेत्रको एउटा महत्त्वपूर्ण स्थानमा पुग्न सफल हुनुहुने आदरणीय दाई गणेश केसीज्यूलाई पनि म सम्मान
आज यस 2078 को शुभकामना आदान प्रदान कार्यक्रममा मलाई यो खाता बढाएर जुन सम्मान दिनुभएको छ, यो मेरो पछिसम्म पनि मेरो यादगार र मेरो तर्फबाट सम्मानको लागि म आभार व्यक्त गर्दछु। र 2078 को नयाँ वर्षको शुभकामनामा यहाँ उपस्थित सबैको सुख शान्ति समृद्धिको कामना गर्दै हार्दिक मङ्गलमय म सम्पूर्णलाई अब यो शुभकामना चियापान आदान प्रदान कार्यक्रम यो एउटा महत्त्वपूर्ण कार्यक्रम हो र यो 2 नम्बर वडाबाट गरिएको छ। यसबाट हामी साथीहरू उपस्थित भएर आफ्नो दुःख सुख गएको सालभन्दा अब यो सालमा पनि एउटा प्रगति पथतिर लाग्न सकौँ र आपसमा समस्याहरू, विभिन्न दुःख सुखहरू आपसमा बाँडेर हामीले एउटा अनुभव प्राप्त गर्न सकौँ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु। र आज साथीहरू सबै हुनुहुन्छ, धेरै समय नलिउँ, यो चियापान आदान प्रदान कार्यक्रम हो, आपसमा एउटा भावनाको सम्बन्ध हो, यसलाई ख्याल राखी समयको पनि ख्याल राखेर म दुई चार मेरो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
संविधानवादको व्याख्या गर्ने सवालमा राजनीतिक दलहरू आफआफ्नो स्वार्थमा केन्द्रित रहेर एउटा टर्मोइलको अवस्थामा गुज्रिरहेको अवस्था छ। अन्तर्राष्ट्रिय स्वार्थ समूहहरू हाम्रो भू राजनीतिमाथि हाबी हुँदै गइरहेको अवस्था छ। यसरी हेर्दा नेपाल ठुलो राजनैतिक र संवैधानिक सङ्कटबाट गुज्रिरहेको अवस्था छ। यो अवस्थामा देशका राष्ट्रिय शक्तिहरू, राजनीतिक दलहरू एकमत भएर अहिलेको संवैधानिक सङ्कटलाई चिर्दै नेपाली जनताको प्रजातन्त्र, राष्ट्रियता र यसको अखण्डताको निम्ति एक ठाउँमा आउन सकुन्, यसको निम्ति म नयाँ वर्षको उपलक्ष्यमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गर्ने शुभकामना कार्यक्रम मार्फत म सबैलाई त्यही भावनालाई मुखरित गर्न सकियोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा देशको मौलिकता, यसको धर्म, संस्कृति, प्रजातन्त्र प्रति राखेको दृष्टिकोण वास्तवमा आज यो देशको खाँचो हो र उसले अरू लेफ्टिस्ट पार्टी र लेफ्टिस्ट विचारधारा र अर्को प्रजातान्त्रिक विचारधाराहरूको समन्वय सेतुको रूपमा काम गर्न सकोस् भन्ने शुभेच्छासहित यो कार्यक्रममा मलाई यहाँ आमन्त्रण गरेर आफ्ना शुभकामनाका भावनाहरू राख्ने अवसर दिएकोमा म यसप्रति आभार व्यक्त गर्दै आयोजकहरूलाई धन्यवाद दिँदै पुनः 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो सानो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
जुन यो अन्तर पार्टीहरूलाई पनि बोलाएर एकै ठाउँमा बसेर यो शुभकामना आदान प्रदान गर्ने, साटासाट गर्ने मौका दिनुभयो, त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। र आजको बेलामा वास्तवमा नेकपाका प्रतिस्पर्धी नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसको प्रतिस्पर्धी राप्रपा होइन, राप्रपाको प्रतिस्पर्धी अर्को पार्टी होइन। वास्तवमा हामी कसैको बिचमा एउटा प्रतिस्पर्धी छैनौँ, हामी विकासको लागि प्रतिस्पर्धा गरिरहेका छौँ। अब भनेको विकासका दिनका कुराहरू हुन्। एउटा हिजोको हामीले नबुझ्दाखेरि हिजोको 25-30 वर्ष अगाडि एउटा पार्टीको प्रतिस्पर्धी अर्को पार्टी र एउटा पार्टीमा लागेपछि अर्को पार्टीको मान्छे बोलचाल पनि गर्न नहुने यस्तो किसिमको वातावरणबाट अब हामी धेरै अगाडि बढिसकेका छौँ। वास्तवमा देशमा राजनीतिक पार्टीहरू भनेको बगैँचाका फुलहरू हुन्। एउटा मात्रै फुल फुल्दाखेरि बगैँचाको कतिको शोभा दिन्छ र सम्पूर्ण फुलहरू, धेरै फुलहरू भएको बगैँचाले कति सुन्दरता प्रदान गर्छ भन्ने कुरालाई हामीले मध्यनजर गर्नुपर्छ। त्यस कारणले हाम्रो देशमा सबै खालका विचारहरू फुल्नुपर्छ र ती विचारहरूमा जनताले डिसाइड गरेर जुनलाई मूल्याङ्कन गरेर भोट दिन्छन् उनले राज्य गर्छ, अरूले प्रतिपक्षमा बसेर सहयोग गर्छन्। त्यो गर्यो भने हाम्रो एउटा समाज अगाडि बढ्छ र यही पनि कुरा गर्दाखेरि त्यही खालका कुराकानी हुन्। त्यस कारणले गर्दाखेरि हामी सबै एउटा विकास भयो भने एउटा बाटोमा चाहिँ कुन चाहिँ पार्टीको मान्छे हिँड्दैन। एउटा बाटो राम्रो हुँदाखेरि चाहे नेपाली काङ्ग्रेस, चाहे राप्रपा, चाहे नेकपा एमाले, चाहे नेकपा माओवादी, चाहे जोसुकै, सबैलाई त्यो क्षेत्र नै गर्वको विषय हुन्छ। त्यस कारणले गर्दा एउटा पानी आएपछि कुन चाहिँ पार्टीले खाँदैन त, सबैले हुने भएको कारणले गर्दाखेरि अब हामी संयुक्त रूपमा मिलिजुली हिसाबले कार्यक्रमहरूमा अगाडि बढ्नुपर्छ। एउटाले गर्न लागेको कामलाई अर्काले एउटा इँटा थपेर सहयोग गर्नुपर्छ, न कि अहिलेसम्मको परिस्थिति हामी अलिकति यो अल्पविकसित देशका नागरिक भएर पनि होला हामीले सकभर एउटाले गर्न लागेको कामलाई एउटा खुट्टा तान्ने, एउटा इँटा झिक्दिने काम गरेका छौँ। र अब 2078देखि त्यस्ता क्रियाकलाप होइन, एउटाले गरेका सकारात्मक कामलाई एउटा इँटा थपिदिने काम हामी सबैले गर्नुपर्नेछ र एउटा सकारात्मक सन्देश सबैले दिनुपर्छ। आफ्ना कमी कमजोरीलाई चाहिँ मेरो यही ठिक हो भन्ने जुन भावना छ त्यो होइन, कमी कमजोरी छ भने कमी कमजोरीलाई सुधारेर पनि अगाडि बढ्नुपर्ने हुन्छ। र यो 2078 सालले हाम्रा सम्पूर्ण शुभ भावनाहरूलाई एक ठाउँमा जोड्दै हाम्रा कमी कमजोरीहरूलाई घटाउँदै अगाडि बढ्नको लागि हामी सम्पूर्ण पार्टीहरूलाई उत्प्रेरणा मिलोस् भन्ने शुभभावना दिँदै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र हाम्रा सम्पूर्ण नेपाली दाजुभाइहरूलाई 2078 सालको शुभ अवसरमा हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य एवं समृद्धिको कामना गर्दै मेरो भनाइलाई यहीँ बिट मार्छु। पुनः यहाँहरू सबैलाई शुभकामना दिन्छु।
हाम्रो भास्कर भद्राज्यू, त्यसै गरी नेपाली काङ्ग्रेसका जिल्ला सभापति लगायत हाम्रो अतिथिहरू डिआइजी साहब अघि फर्किनुभयो भण्डारीजी, उहाँहरू सबैजनालाई र ड्यासमा बस्नुभएका विशिष्ट व्यक्तित्वहरूलाई मेरो अभिवादन छ। म आज चाहिँ व्यक्ति पनि हुनुहुन्छ, उहाँले मलाई एकचोटि आइदिनु पर्यो, शुभकामना आदान प्रदान पनि छ भन्नुभएको थियो। म आज एकदमै हतारमा यहाँ आइपुगेको छु। त्यसको मेरो व्यक्तिगत कारणले गर्दाखेरि आजै चाहिँ अहिले नै म बुवाको मासिक भएको कारणले गर्दाखेरि तपाईँहरूसँग भेटघाट भइहाल्छ भनेर छोडेर आएर अब तुरुन्तै त्यहाँ मासिकमा पण्डितजीहरूलाई कुराएर बसेको छु। त्यसकारण म त्यो कुरा राख्दै म यो कार्यक्रममा शुभकामना यहाँहरू सबैमा नववर्ष 2078 को शुभकामना व्यक्त गर्न चाहन्छु। र मभन्दा अगाडि बोल्नुहुने विशिष्ट व्यक्तित्वहरू, उहाँ मलाई एकदम विशिष्ट व्यक्तित्वहरू लाग्यो। के कारणले भन्दाखेरि यो महालक्ष्मी नगरपालिकाभित्र यस्तो हामीले उत्कृष्ट व्यक्तित्वहरूको बसोबास रहेको रहेछ। उहाँहरूले जुन कुरा अभिव्यक्त गर्नुभयो, खास गरिकन हाम्रो कलाकार भण्डारीज्यूले, त्यसै गरी डिआइजी साहबले, त्यसै गरी हाम्रो यहाँ वडा अध्यक्ष केसीज्यूले, उहाँले एकदमै अन्तरपार्टी सम्बन्ध, देशको संवैधानिक परिस्थिति र विकास निर्माणको आवश्यकताको विषयमा व्यक्त गर्नुभयो र त्यसमा चाहिँ हाम्रो सहभागिता हुनुपर्छ सबैजनाको, यो राष्ट्र निर्माणको कुरा हो भनेर जसरी व्यक्त गर्नुभयो, त्यो सुन्दाखेरि मलाई हाम्रो यो महालक्ष्मी नगरपालिकामा आज जुन कार्यक्रम भएको छ यो यसको एकदमै स्तरै उच्च भएर गयो जस्तो मलाई अनुभूति भएको छ। त्यसकारण मलाई लाग्छ अघिल्ला दिनहरूमा यो 78 सालमा अब राप्रपाकै प्लेटफर्मको माध्यमबाट अथवा भनौँ नेपाली काङ्ग्रेसकै प्लेटफर्मको माध्यमबाट अथवा अर्को पार्टीको प्लेटफर्मको माध्यमबाट भए पनि हामीले राष्ट्रियता, राष्ट्रको विकास, हाम्रो क्षेत्रको विकासको निम्ति चाहिँ प्रयत्नशील रहनुपर्छ। र तपाईँहरू यहाँ धेरैजना त युवा पुस्ताकै हुनुहुन्छ र तपाईँहरूको सक्रिय सहभागिता चाहिँ यो देशले खोजेको छ अहिले। र मूल कुरा अब नेपालमा चाहिँ पुरानो पुस्ताबाट नयाँ पुस्तामा समाजको बनोट नै परिवर्तन हुने परिस्थितिमा अहिले हामी गुज्रिरहेका छौँ। र तपाईँहरू यहाँ जो हुनुहुन्छ, उपस्थित हुनुभएको आज यस शुभकामना कार्यक्रममा, तपाईँहरू त्यसको सेतु हो, तपाईँहरू पुल हो, त्यसको पुरानो पुस्ताबाट नयाँ पुस्तामा रूपान्तरण गर्नेको पुलहरू भएको हुँदाखेरि सबैभन्दा ठुलो जिम्मेवारी यो देशको निम्ति तपाईँहरूको छ जस्तो मलाई लाग्छ।
उहाँहरू आइसक्नु भएको छ, म उहाँहरूलाई बोलाउने छु। हाम्रा आजका विशेष पुष्प शाह, राहुल राय, सुमित कुशवाहा र मनिष भट्टराई। उहाँहरू अगाडि आइदिनु होला। पप्पु, यो पप्पु शाह, उहाँहरू अगाडि आइदिनु होला। एकछिन त्यहीँ स्वतन्त्र पार्टीका अहिलेका जिल्ला अध्यक्ष सुमित अष्टमहर्जन हामीमा आउनुभएको छ। उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। शुभकामना आदान प्रदानको लागि म सचिवालय प्रमुख, राष्ट्रिय प्रजातन्त्र पार्टीको सचिवालय प्रमुख पूर्व मन्त्री श्री भास्कर भद्राज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आनन्द अधिकारीज्यू, जिल्ला अध्यक्षज्यू, पूर्व डिआइजी साहब, महालक्ष्मी नगरपालिकाका विभिन्न वडामा निर्वाचित रहनुभएका वडा अध्यक्षज्यूहरू र विशेष गरी यस कार्यक्रमको राष्ट्रिय प्रजातन्त्र पार्टी ललितपुर क्षेत्र नम्बर 2 का अध्यक्ष विक्रान्त केसीज्यू लगायत उपस्थित सम्पूर्ण साथीहरूमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी 2077 सालको कोभिडको तितो अनुभवलाई समेट्दै 2078 सालमा हामी आइपुगेका छौँ। 2078 साल हामी सबैको लागि एउटा सुखद रूपमा आओस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ 2078 साल हाम्रो लागि विशेष गरी तिनवटा कुराले महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। एउटा कुरा त 2078 सालमा राष्ट्रिय जनगणना हुन गइरहेको छ। त्यस्तै राजनीतिक क्रम विकास क्रमलाई हेर्ने हो भने 2078 सालमा आम निर्वाचनको पनि सम्भावना छ। त्यस्तै हामी पार्टीमा राष्ट्रिय प्रजातन्त्र पार्टीसँग सम्बन्धितहरूको लागि 2078 साल हाम्रो जेठमा केन्द्रीय महाधिवेशनको हुन गइरहेको छ र विशेष गरी यसमा मलाई 2078 सालमा जुन राष्ट्रिय जनगणना हुन गइरहेको छ यसप्रति चाहिँ हामी सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने विगत 58 सालको मतगणना र 68 सालको मतगणनालाई हेर्ने हो भने त्यो बेला बौद्ध धर्मावलम्बीहरूको जनसङ्ख्या 1%ले 68 सालमा कम भएको छ। हामी 62-63को आन्दोलनपछि नेपालको जुन हिन्दू राष्ट्रको पहिचान थियो त्यसलाई समाप्त पार्ने काम गरियो र मलाई लाग्छ अहिले पनि नेपालमा रहेका जुन हामी सनातन हिन्दू धर्मावलम्बीहरू छौँ तिनीहरूलाई अप्ठ्यारो पार्ने काम, तिनीहरूको सङ्ख्या कम गराउने षड्यन्त्र आगामी दिनमा हुनसक्छ। त्यसकारण हामी जुनसुकै पार्टीमा भए तापनि नेपालको हिन्दू राष्ट्रको पहिचान भनेको यो हामी सबैको पहिचान हो। यो विश्वमा एकमात्र हिन्दू राष्ट्रको रूपमा हिजो थियो र भोलि पनि हामीले त्यो कायम गराउन सक्रिय रहनुपर्दछ र हामी सबै जुनसुकै पार्टीमा लागे पनि त्यो हामी सबैको एउटा राष्ट्रिय पहिचान भएको हुनाले सबै साथीहरूलाई त्यसमा लाग्नको लागि म आग्रह पनि गर्न चाहन्छु। र आगामी जुन राष्ट्रिय जनमतगणना हुन गइरहेको छ, जनगणना हुन गइरहेको छ, त्यसमा विशेष गरी हामी सनातन धर्मावलम्बीहरू, चाहे हामी हिन्दू हौँ, बौद्ध हौँ, किराँत हौँ, जो भए पनि हामी सबै सजग हुनुपर्ने जरुरी छ। र अब केही दिनभित्रै मतगणनाको लागि जुन गणकहरू हामी हाम्रो घर दैलोमा आउनेछन्, उहाँहरू आउँदाखेरि हामीले स्पष्ट रूपमा ती कुराहरू उल्लेख गर्नुपर्नेलाई म सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु। र आगामी दिन हामी सबैको लागि सुखद रहोस्। 2078 साल हामी सबैको लागि सुखद रहोस्, यही मङ्गलमय कामनाका साथ यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ सचिवालय प्रमुख एवं पूर्व मन्त्री भास्कर भद्राज्यूलाई। उहाँले साह्रै नै महत्त्वपूर्ण कुरा भनेर जानुभएको छ कि केही समयमा अब जनगणनाका गणकहरू हामी माझ आउँदै हुनुहुन्छ। त्यो गणना गर्दाखेरि त्यसमा विभिन्न कुराहरू, जातका कुरा, धर्मका कुरा, भाषाका कुरा, सबै कुराहरू लिएर त्यहाँ सोधिनेछ। त्यो कुराहरूलाई चाहिँ आफू स्पष्ट भएर चाहिँ राखिदिनु होला भन्ने उहाँले आफ्नो आशय, महत्त्वपूर्ण आशय राखेर जानुभएको छ। अब यसै गरी म शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु। शुभकामना मन्तव्यका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको ललितपुर जिल्ला अध्यक्ष श्री अष्ट महर्जनज्यूलाई आग्रह गर्न चाहन्छु।
सभापतित्व गर्नुभएका सभापति महोदय, विभिन्न राजनीतिक पार्टीबाट प्रतिनिधित्व गर्नुभएका आदरणीय महानुभावहरू, यस महालक्ष्मी नगरपालिकाका आदरणीय जनप्रतिनिधिज्यूहरू, पार्टीका सचिवालय प्रमुख आदरणीय भास्कर भद्राज्यू, केन्द्रीय सदस्य आनन्द अधिकारीज्यू तथा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पार्टीका विभिन्न तहमा बसेर काम गर्नुभएका साथीहरू, यस महानगरपालिका महालक्ष्मी नगरपालिकाका तमाम आदरणीय जनता दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम राष्ट्रिय प्रजातन्त्र पार्टी र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई नयाँ वर्ष 2078 को उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज यस विभिन्न सांस्कृतिक, धार्मिक एउटा छुट्टै अस्तित्व बोकेको यस महानगरपालिका, यस महालक्ष्मी नगरपालिकामा आजको यस नयाँ वर्षको उपलक्ष्यमा यसरी चियापानको कार्यक्रममा मैले दुई शब्द राख्न पाउँदा र यहाँको सभामा यसरी आफ्नो विचार व्यक्त गर्नु पाउँदा मलाई साह्रै नै हर्षित अनुभव गरिरहेको छु। म यहाँ धेरै कुराहरू आइसकेको पनि छ र म अलिकति समय पनि अलिक ढिला आएको हुँदाखेरि यहाँहरूलाई क्षमा पनि माग्न चाहन्छु। देशमा अहिले चाहिँ दुई तिहाई बहुमतको सरकार हुँदा हुँदा पनि हामीले एउटा चाहिँ जुन हिसाबले जनताले सेवा सुविधा पाइरहनु पर्ने हो, जनताले एउटा चाहिँ देशले जुन निकास पाउनु पर्ने हो, त्यो अवस्था अहिले नभएको अवस्था छ। यस घडीमा अहिले देशले छुट्टै एउटा निकास होस्, जनताले चाहना जुन समस्या विभिन्न अप्ठ्याराहरूलाई छिट्टै निकास पाओस् र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले एउटा चाहिँ सुख शान्ति होस्। नयाँ वर्ष 2078 को उपलक्ष्यमा यहाँहरूले चाहिँ अब आउने दिनमा चाहिँ आफ्नो अमूल्य समय एउटा देश र हाम्रो एउटा नेपाली जनताको हिसाबले हामीले चाहिँ एउटा सांस्कृतिक, धार्मिक, एउटा विश्वमै एउटा चाहिँ हाम्रो पहिचान बोकेको देशको नागरिक हिसाबले एउटा शान्तिको सास फेर्न पाओस्, यही शुभकामना दिँदै आजको यो दुई शब्द यही म विसर्जन गर्न चाहन्छु। धन्यवाद।
साहब, हाम्रो प्राध्यापकज्यू अनि महालक्ष्मी नगरपालिकाका जनप्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण राप्रपाका इकाइदेखि केन्द्रसम्मका मित्रजनज्यूहरू, यहाँ उपस्थित हुनुहुने मान्यजन पत्रकार बन्धुहरूमा नमस्ते, जय नेपालको अभिवादन त गराउन चाहन्छु। आज राप्रपाले जुन किसिमको मलाई अतिथिको रूपमा निमन्त्रणा गरेर केही कुराहरू राख्ने शुभकामना दिने अवसर प्रदान गरिदिनु भयो, म आयोजक मित्रहरूलाई सबभन्दा पहिला हृदयदेखि धन्यवाद दिन चाहन्छु। अन्त पूर्ववक्ताहरूले त धेरै कुराहरू राखिसक्नु भएको छ। सबभन्दा पहिला त के छ भने नव वर्षको उपलक्ष्यमा यो शुभकामना आदान प्रदान जुन किसिमको भइरहेको छ, त्यो शुभकामना म सबैलाई दिन चाहन्छु कि सुख रहोस्, कि शान्ति रहोस्, समृद्धिको कामना गर्न चाहन्छु। हुन त अहिले आइरहेको यो जुन किसिमको कोभिड-19 ले कसैलाई पनि नछोस् कि अहिले दोस्रो यो कोभिड यस्तो डेन्जरको रूपमा आइरहेको छ भन्ने कुरा आइरहेको छ। त्यसैले म साथीहरूलाई, मित्रजनजीहरूलाई अल्छी नमानिकन मास्क चाहिँ लगाउनुको लागि पनि म अनुरोध पनि गर्न चाहन्छु यो कार्यक्रम मार्फतबाट। यसरी धेरै कुराहरू आइसकेको छ कि जनप्रतिनिधिको जुन किसिमको उहाँहरूको मनमा लागेका कुराहरू पनि राखिसक्नु भएको छ। अन्त मैले पनि भोगेकै हो। 49 सालमा म महानगरपालिका, त्यति ताका महानगर होइन, उपमहानगरपालिका नगरपालिका हुँदाखेरि डिपुटी मेयरमा जित्दाखेरि विकास निर्माणको कुरामा मैले चाहिँ के पैसा त धेरै थिएन, त्यो पहिला जम्मा 3 करोड रुपियाँ मात्रै हामीसँग बजेटमा भएको, त्यो पैसा बाँड्दा बाँड्नै 3-3 लाख रुपियाँ बाँड्यौँ। बाँडेपछि केही बाँकी रहेको ल विकास निर्माणको लागि गर्नु पर्यो भने कङ्ग्रेसको पैसा चाहिँदैन भने होइन, कङ्ग्रेसको पैसा, यो कङ्ग्रेसको होइन, यो त सरकारको पैसा हो। विकास निर्माण भने अघि उहाँले जुन नन्दजीले भनेर जानुभयो, विकास निर्माण भनेको त्यसमा सबै चिज कङ्ग्रेस पनि हिँड्ने, राप्रपा पनि हिँड्ने, होइन, एमाले माओवादी सबै। जबसम्म विकास निर्माण हुन सक्दैन तबसम्म हामीले चाहिँ यो जुन किसिमको लोकतन्त्र ल्याएर जननिर्वाचित भएर आएको औचित्य के रहन्छ? तपाईँ आउनुहोस्, गर्नुहोस्, तपाईँको 50 सालसम्म पैसै लिने। अहिले जुन किसिमको अहिले विकास निर्माण भइरहेको छ नि, यो लोकतन्त्र आइसकेपछि 2046 सालको आन्दोलन, 62-63को आन्दोलनपछि जुन किसिमको विकास निर्माणहरू भइरहेको, यो त कुरा किन सराहनीय छ, यसमा हामीले मान्नै पर्छ। पहिला हाम्रो स्वतन्त्रता नभएको अवस्थामा अहिले जुन किसिमको स्वतन्त्रता आयो नि, अब मान्य हाम्रो चाहिँ सभासद भास्कर दाई म बसेर जुन किसिमको संविधानहरू हामीले निर्माण गऱ्यौँ, त्रुटि होला त्यसमा, त्यो त्रुटिलाई चाहिँ सच्याउनुपर्छ। त्यसैले त्यो संविधानलाई रक्षा गर्ने हाम्रो चाहिँ दायित्व हो। अहिलेको अवस्था हेर्नुहोस्, अहिले जुन किसिमको वातावरण देखा परिरहेछ नि, यो त दुःखदायी कुरा हो।
अस्पतालमै हो, अस्पतालमै
जनताले दुई तिहाई बहुमत दिएर चाहिँ जुन किसिमको सरकार सञ्चालन गर्नलाई पठाइदिएको छ, किन हो थाहा छैन।
फर्स्ट सेकेन्डमा खाली छ यार, त्यही मिलाउनु
यस्तो किसिमको भइदियो भने यो लोकतन्त्रलाई मास्ने, विक गर्ने बाहेक अरू हुन सक्दैन।
सिक्योरिटी हुन्छ, सिरियसमा।
त्यसैले ठुलो होस् सानो होस्, पार्टी एकजुट भएर बस्नुपर्ने अवस्था अहिलेको अवस्था समयले देखाइरहेको छ। त्यसै कारणले सबै पार्टी जुट्नको लागि, मजबुत हुनको लागि, जबसम्म मजबुत हुन सक्दैन, जुन भास्कर दाईले मान्यजीले जुन किसिमको आफ्नो अभिव्यक्ति दिनुभयो धर्मको कुराहरू, धर्ममा हिन्दू धर्मको तपाईँको 81% होइन हुँदाहुँदै पनि हामीले अहिले माग गर्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। किन? यो लोकतन्त्रले नै हो सबै चिज चाहिँ। संविधानले धार्मिक निरपेक्षता ल्यायो, तर स्वतन्त्रता त्यो धर्ममा कसैले पनि हस्तक्षेप नहुने किसिमले संविधान निर्माण भएको छ। त्यो संविधानलाई चाहिँ संशोधन गर्नुपर्छ त्यो प्रस्ताव लगाएर हुन त अहिले दुई तिहाई छैन होइन, अहिले सरकार त दुई तिहाई छ, तथापि पनि जुन मतलब पार्टी एकता भएर गइदिएको भए यो संशोधन पनि हुन सक्थ्यो होला। दुई तिहाईले त जे पनि गर्न सक्छ। त्यसरी 5 वर्षको लागि पठाएको जनताले निर्वाचित गरेर पठाइदिएको जनप्रतिनिधि 5 वर्ष सञ्चालन नगरी अहिले जुन किसिमको अहिले हावा चलिरहेको छ, यो मध्यावधि कुराहरू यसले देशलाई कहाँ पुर्याइदिन्छ, यसमा सोच्नुपर्ने नितान्त आवश्यक देख्छु। त्यसैले आज जुन किसिमको 2009 वर्षको 78 सालको नयाँ वर्ष उपलक्ष्यमा शुभकामना आदान प्रदान गर्ने सिलसिलामा यो कुराहरू पनि हामीले गर्नुपर्ने अवस्था सिर्जना भयो। यहाँ त आज त के भने नयाँ नयाँ कुरा हामीले बोल्नुपर्ने हुन्थ्यो, तर नयाँ भन्दा पनि पुरानो कुराहरू पनि खोट्लाउनु पर्ने अवस्था सिर्जना भयो। किन भयो? त्यसैले हामीले महसुस गर्नुपर्छ कि आज जुन किसिमको सम्मानित भएको छ विद्यार्थीहरू, उहाँहरूलाई पनि बधाई छ, हाम्रो म्यानेजर सरलाई पनि बधाई छ। भर्खरै जानुभयो उहाँ हाम्रो भण्डारी साहबलाई पनि बधाई छ कि हामी आपसमा यसरी राप्रपाले आज जुन किसिमको आत्मीयता बढाउने कामहरू गर्नुभएको छ, सराहनीय छ। यस्तै किसिमको सबै पार्टीले गर्यो भनेदेखि हो, चुनावमा जाँदाखेरि त्यहाँ प्रतिस्पर्धा हुन्छ, चुनाव सकिसकेपछि विकास निर्माणमा सबै एकजुट भएर जान सक्यो भने मात्रै यो क्षेत्र मात्रै देशै विकास हुन सक्छ। म सभासद हुँदाखेरि बहुवर्षीय कार्यक्रमहरू ल्याएँ, यही इमाडोलको कृष्ण मन्दिरको बाटो लग्यौँ, त्यहाँ पनि त्यही कुरा आयो, यो काङ्ग्रेसले ल्याएको बहुवर्षीय किन चाहियो, बाटो किन फराकिलो गर्नु पर्यो। अहिले हेर्नुहोस्, अहिले धमाधम फराकिलो गर्नुपर्ने अवस्था छ। दोहोरो पैसा नेपाल सरकारको गइरहेछ। साँच्चै भन्ने होला मैले होइन कि म तपाईँहरूले निर्वाचित भइसकेको थियो, ग्वार्कोको त्यो जुन किसिमको घरलाई चाहिँ मुआब्जा दिन नसकेको अवस्थामा 7 करोड रुपियाँ ल्याएर चाहिँ मुआब्जा दिइसकेपछि त्यो बाटो फराकिलो भएर गयो। त्यो पैसा बढी भएर अहिले 7 दबारसम्म, अहिले पनि 7 दबारमा दिन नसकेको अवस्था छ। मैले जनप्रतिनिधिहरू, मलाई अहिले त वडा अध्यक्ष होइन, वडा प्रमुखहरू, सरकार प्रमुख, वडाका सरकार प्रमुखहरू, उहाँहरूको अधिकार छ। त्यो जति दिनुपर्ने अधिकार अहिलेसम्म पनि आइरहेको छैन, यसमा ध्यान दिन सकिरहेको छैन। आफ्नै कलहले गर्दाखेरि यो कुराहरूलाई अगाडि बढाउन नसकेको अवस्था छ। त्यसैले आजको दिनमा सबै पार्टीहरू एकजुट भएर देश विकास गर्नेतिर हामी लाग्यौँ भने नेपाल जुन किसिमको वर्तमान प्रधानमन्त्रीले जुन किसिम बोलिराख्नु भएको छ त्यो कुरामा हामी त्यो गन्तव्यमा पुग्न सक्छौँ। होइन भनेदेखि बोलेर मात्रै हुँदैन, हामीले देखाउनु पनि पर्यो। विकास निर्माण कसरी लिएर जाने, कसरी गर्नु भन्ने कुराहरू अहिले जुन किसिम मेलान्चीको लागि ल्याइदियो, अहिले पानीको हाहाकार भइरहेको अवस्था मेलान्ची जसरी होस् न, कृष्ण प्रसाद हाम्रो नेता उहाँको पालामा चाहिँ त्यसको लागि फिजिबिलिटी हेर्नको लागि हामी झिमरुक प्रोजेक्टसम्म गयौँ। 1 किलो चान्चुन किलोमिटर हिँडेर अन्डरग्राउन्ड भएर गएर रसियनहरू लिएर गएको थियौँ। त्यति ताका हुँदाखेरि यो चाहिँ सम्भव छैन है अहिलेलाई, यो लङ टर्मको प्रोजेक्ट हो। त्यसैले यो पानी ल्याउने हो भने हाम्रो चाहिँ यो 1 नम्बर क्षेत्रमा 10 करोड लिटर पानी आउँछ, 5.2 टनेल रोड बनायो भने 10 करोड लिटर त तपाईँको तुरन्त आउन सक्छ। अहिले फर्स्ट फेजमा चाहिँ के भने तपाईँको यो हाम्रो बर्जबाराईमा ड्याम बनाइदिने, त्यो टुरिज्म पनि डेभलप गर्ने भनेर पोलिसी पनि हामी लग्यौँ, तर त्यो चाहिँ हुन सकेन। त्यो विभिन्न कारणले भयो। मैले उहाँ थाप्थोलेको होटलमा हुँदाखेरि पनि भन्यौँ, त्यहाँ पनि यो सम्भव छैन, तपाईँहरूको खालि यो पर्सेन्टेजको कुरालाई गर्दाखेरि यो चाहिँ फेरि ढिला चाहिँ ठेल्ने, यो पछाडि ठेल्छ यो। त्योभन्दा पनि यो चाहिँ एकै वर्षमा हुने चिज चाहिँ किन नगर्ने तपाईँहरूले भन्दा त्यसको चाहिँ इम्प्लिमेन्ट नै भएन। हुँदा हुँदा यो वैशाख 63 आन्दोलनपछि अहिले चाहिँ एउटा जलविद्युत आयोजनालाई चाहिँ दियो, त्यो पानी फेरि यता अझ पनि छ त्यो पानी, त्यो ल्याउनुभन्दा उहाँ मकानपुरमा गइरहेछ पानी, सिस्नेरी खोला, दुईवटा खोला छ, त्यो पानी ल्याइदिएको भए राम्रो हुन्थ्यो। मैले त्यही भएर भर्खरै मतलब भनौँ न, त्यति ताका जनप्रतिनिधि निर्वाचित हुने बित्तिकै मैले मेरो साहबलाई पनि भनेँ कि तपाईँले यो क्षेत्र विकास गर्ने पानीको लागि गर्नुहोस् है, अनि उहाँहरूले गरिराख्नु पनि भएको छ। म हुँदाखेरि 9वटा डिप ट्युबवेल गर्ने भनेर यहाँ चाहिँ ल्याएँ, गऱ्यो पनि फेरि निकाल्यो पनि। पानी आयो, पानी खानु भएन। मैले भने त्यो ननिकाल्नुहोस्, तपाईँहरूले त्यो पानी चाहिँ मतलब जमिनमा फालिदिनुहोस्, जमिनले त रसेर कुवामा जान्छ, इनारमा जान्छ, त्यो पानी त खानुहुन्छ, खानु नभए पनि कमसेकम लुगा सुगा धुनलाई त हुन्छ। म 51 सालमा चाहिँ मध्यावधिको उसमा जाँदाखेरि इमाडोल हाम्रो सेतोपाखामा उहाँ करुणास खोलाको पम्पिङ गरेर ल्याउने प्रोजेक्ट लग्नु भएन। यही हो काङ्ग्रेस कम्युनिस्ट राप्रपाको कारणले त्यो कामहरू भएन। त्यसरी भयो भने विकास निर्माण हुनसक्छ? सम्भव छैन। त्यसैले विकास निर्माणको सबै आफ्नै हो, यो नेपाल सरकारको पैसा हो नि, यो हामीले तिरेको कर हो नि। त्यसैले विकास निर्माणको लागि सबैले एकजुट भएर लाग्ने मात्रै हुनसक्छ। हामीले मुखले मात्रै शुभकामना दिएर हुँदैन, कामले पनि हामीले आशा छ, विश्वास छ, जनप्रतिनिधिले जुन किसिम गरिराख्नु भएको छ योभन्दा पनि बढी उहाँहरूले पनि गरेर जान सकोस् कि तपाईँहरू पनि अहिलेको जुन किसिमको यो 2078 सालको शुभ मङ्गलमय शुभकामना दिँदै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
आयोजना गरेको नयाँ वर्षको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रममा विशेष महत्त्व दिएर उपस्थित हुनुहुने पूर्व सांसद आदरणीय चन्द्र दाई, पूर्व प्रहरी नायब महानिरीक्षक आदरणीय गणेश दाई, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सचिवालय प्रमुख आदरणीय पूर्व मन्त्री आदरणीय भाष्कर भद्रा दाई, ड्यासमा बस्नुहुने वडाका प्रतिनिधिज्यूहरू, वडा नम्बर 1, 2 र 4 का आदरणीय मित्रहरू, पार्टीका जिल्ला अध्यक्षज्यू आदरणीय विमल दाई, गम्भीर समुद्र सेतु स्कुलका प्रधानाध्यापक, उपस्थित शिक्षक परिषदका केन्द्रीय सदस्य, जिल्ला परिषदका शिक्षक परिषदका साथीहरू, उपस्थित सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक मङ्गलमय अभिवादन। आज यो उपस्थितिले एक किसिमको हौसला दिएको छ, खुसी लागेको छ यहाँहरू उपस्थित हुनुभयो। हामी बिच विभिन्न हाम्रा विचारमा, सोचमा, भावनामा विविधता होला, हाम्रो विचार फरक होला, अनि सबैले आफ्नो किसिमको कुराहरू राखेर गइसक्नुभयो। हामी वास्तवमा अहिले चाहिँ यो मुलुकको अहिलेको संविधानको चाहिँ सबैभन्दा विरोधी मान्छे हो। यो संविधानले जे कुराहरू अटाउनु पर्थ्यो त्यो कुराहरू अटाएको छैन र त्यो समावेश गर्नुपर्छ भन्ने कुरामा हामी निरन्तर लागेका छौँ र त्यो स्थापित गराउँछौँ जनताको बलबाट, जनताको मतबाट भनेर हामी हिँडिरहेका छौँ। हामी चाहिँ जनमतमा विश्वास गर्छौँ। हामीले अहिलेको संविधानलाई आलोचनात्मक समर्थन गरेका छौँ। यहाँहरूलाई थाहा छ, सबैलाई थाहा छ हामीलाई चाहिँ विशेष गरेर अहिलेको नेपालको संविधानमा राज संस्थाको परम्परागत रूपमा रहेको एउटा राज संस्थाको शक्तिलाई चाहिँ पाखा लगाइएको छ। धर्मनिरपेक्षता भनेर लेखिएको छ, तर अब के अरे परम्परागत रूपमा मानिआएको धर्म परम्परा मान्न पाइनेछ या त्यसको संरक्षण गरिनेछ भनेर यस्तो गोलमटोल रूपमा चाहिँ संविधानमा लेखिएको छ। त्यसै गरी तपाईँको संहिताको कुरा वास्तवमा 62-63 सालकै चाहिँ जनताको माग संहिता पनि थियो जस्तो मलाई लाग्दैन, धर्मनिरपेक्षता पनि थिएन र निरङ्कुश राजतन्त्रको अन्त हुनुपर्छ भन्ने माग थियो, राजतन्त्रको अन्त त्यो बेलाको माग थिएन भने यी कुराहरूले चाहिँ षड्यन्त्रपूर्वक हामी नेपाली नेताहरूलाई प्रयोग गरेर विदेशी चाहिँ स्वार्थ गाँसिएर यहाँ आएको छ भन्ने हाम्रो बुझाइ त्यो हो।
त्यो गलत कुरालाई चाहिँ तोड्नुपर्छ। त्यो गलत कुरालाई जनताको बलको आधारमा, जनताको मतको आधारमा परिवर्तन गर्न सकिन्छ, गर्न सक्नुपर्छ भन्ने विचार हाम्रो पार्टीले बोकेको छ। म यहाँहरूलाई के निवेदन गरौँ भने हामीले थाहै नपाइकन देशमा कसरी विदेशी स्वार्थहरू चाहिँ खेलिरहेको हुन्छ भन्ने कुरा हामी सिक्किमको अलिकति उदाहरण पढ्यौँ, हेऱ्यौँ, अध्ययन गऱ्यौँ भने थाहा हुन्छ। त्यहाँ निर्वाचित जनताले निर्वाचन गरेर पठाएको सांसदले आफ्नो मुलुकलाई अर्को मुलुकमा हस्तान्तरण गर्ने, होइन, त्यो किसिमको खेल संसारमा भइरहेको हुन्छ। त्यो हामीले पर्दा पछाडि लुकेर गरेका हुन्छ। कतिपय कुरा हामी थाहै नपाइकन पनि प्रयोग भइरहेका हुन्छौँ। त्यसो जानेर नजानेर त्यस्तो प्रयोगमा हामी परेका छौँ कि भन्ने पनि हामीलाई लाग्छ। हामीलाई थाहा छ, हामी सानसानो कुरा निर्णय गर्ने कुरामा पनि मुलुक बाहिरका शक्तिहरू कति प्रभावित हुन्छन्। यहाँ अलिकति सानो तिनो राजनैतिक चाहिँ परिवर्तन अर्थात् त्यस्तो कुरा केही हुँदाखेरि पनि यहाँ राजदूतहरू चाहिँ दौडादौड हुन्छ। यो किसिमको माहौल छ भने हामीले यहाँभित्र आफ्नो लागेका कुराहरू गर्ने, आफू चाहिँ जनतामा गएर जनताको अभिमत लिएर शासन गर्ने कुरा आफ्नो ठाउँमा ठिक छ, तर त्यो गर्दाखेरि पनि हामी कतै प्रयोग भइरहेका छौँ कि भन्ने कुरा चाहिँ सजग हुन जरुरी छ भन्ने मलाई लाग्छ। आजको कार्यक्रममा मैले विशेष गरेर सबै चाहिँ महालक्ष्मी नगरपालिकाका क्रियाशील दलहरूलाई, मुख्य सदस्यहरूलाई खबर गरेका थिएँ। आज राम्रै उपस्थित हुन्छ भन्ने पनि लागेको थियो। खैर, आजको यो उपस्थितिले पनि खुसी त लागेकै छ, तर केही महत्त्वपूर्ण साथीहरू आउनु भएको छैन। म यहाँहरूलाई के निवेदन गर्न चाहेँ भने हाम्रो विचार अलग छ, भावना, हाम्रो सिद्धान्त अलग छ, हाम्रो विश्वास अलग छ, तर हामी कसैलाई पनि निषेध गर्न चाहँदैनौँ, निषेध गर्दैनौँ, त्यो हाम्रो चाहिँ सोच छैन। तर कता कता अहिले 62-63 सालपछि अहिलेको समावेशी भनिन्छ, यो विशेष गरेर चारवटा कुरा अहिलेको संविधानको चाहिँ विशेषता भनिन्छ, समावेशिता एउटा विशेषताको रूपमा लिइन्छ। तर राज संस्था, परम्परागत राज संस्थालाई कुनै न कुनै ठाउँ चाहिन्छ भन्ने विचार कहाँ समावेश हुन्छ अनि समावेशी हुन्छ कि निषेध हुन्छ होइन? त्यसबेला निषेधको राजनीतितिर अगाडि गएको छ मुलुक। यो किसिमको सबै कुरालाई हामीले गम्भीर रूपले चाहिँ विचार गर्नुपर्छ र चाहिँ मुलुकको सुरक्षा गर्ने कुरामा, विकास गर्ने कुरामा हात्तीमालो गर्दै अगाडि जानुपर्छ। यहाँहरू सबैको नयाँ साल चाहिँ एकदम राम्रो होस्। यो अब यो हामी चाहिँ अहिले कोभिडको।
A different voice of Nepal, फरक सन्देश .com।